प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
निवेशकहरूको लगानी फिर्ता विषय लिएर आज कालेबुङमा बर्सिल कम्पनीका सिनियर एजेन्टहरूको उपस्थितिमा सभा सम्पन्न। कम्पनीले निवेशकहरूको लगानी फिर्ता नगरे आफूहरू उच्च न्यायालय जाने अनि कालेबुङ शाखाको रेकर्ड रहेको हार्ड डिस्क हराएको खुलासा। सब डिभिजन इन्टर स्कुल मिटलाई लिएर आज कालेबुङमा सभा सम्पन्न अनि आजबाट कालेबुङमा छठ पूजा आरम्भ।
बसेल स्टडी फोरम कालेबुङको आयोजनामा आज कालेबुङमा कम्पनीका सिनियर एजेन्टहरूको उपस्थितिमा सभा सम्पन्न भएको छ।
विशेष उत्तर बंगाल क्षेत्रमा एकाधिक कम्पनीहरूले बर्मा लुटाई गरेपछि क्षेत्रका अन्य कम्पनीहरूको अवस्था पनि डामाडोल बनेको छ भने प्राय कम्पनीहरू नै बन्द अवस्थामा छ। यसैबीच निवेशकहरूले भोग्न परिरहेको समस्यालाई लिएर कतिपय कम्पनीका एजेन्टहरूको टाउको दुखाइ बढिरहेको छ। यसै क्रममा कालेबुङमा पनि यस्ता धेरै कम्पनीहरूको चलखेल हाल लुप्त अवस्थामा छ। जनतालाई प्रलोभन देखाएर पैसा जम्मा गर्ने कम्पनीहरूमा हाल कालेबुङमा बर्सिल कम्पनीको स्थिति पनि डामाडोल नै छ। यसैले यस्ता विभिन्न समस्याहरूको समाधान गर्न कालेबुङका जुनियर एजेन्टहरूले बर्सिल स्टडी फोरम गठन गरी सिनियर एजेन्टहरू विरुद्ध विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ भने यसै विषय लिएर कम्पनीका सिनियर एजेन्टहरूको उपस्थितिमा आज कालेबुङमा सभा सम्पन्न भएको छ। सभामा डिभिजनल अफिसर सूर्यमान विश्वकर्मा, सल्लाहकार Karmendra Diyali, area branch manager Rupesh Singh, senior agent Nirmala Singh आदि सँगै बर्सिल स्टडी फोरमका president Sushma Pradhan, vice president Nirmala Rai, secretary Pranita Lama, कालेबुङका senior तथा लगानीकर्ताहरूको उपस्थिति रहेको थियो। सभामा विशेष निवेशकहरूको लगानी फिर्ता कसरी गर्न सकिन्छ सोबारे चर्चा गरिएको थियो भने सिनियरहरूको भनाई अनुसार गत केही महिना अघि कालेबुङको बर्सिल कार्यालय पुलिसले तोडफोड गरी जफ्त गरेको समय कम्पनीको रेकर्ड भएको कम्प्युटरको हार्ड डिस्क हराएको कारण हाल आफूहरूसँग निवेशकहरूको ठोस आधार र प्रमाण नरहेको बताएका छन्।
हार्ड डिस्क मलाई जहाँसम्म इन्फर्मेसन छ, हार्ड डिस्क न मेरोमा छ न मेरो स्टाफकोमा छ। हार्ड डिस्क अब कसले लग्यो त्यो त प्रशासनले खोजेर अब निकाल्नु पर्यो, जसले लगेछ उहाँले अब दिनु पर्यो, यही हो।
लगभग 3 घण्टा जति चलेको आजको बैठकमा ठोस कुनै पनि निष्कर्ष ननिक्लेपछि भोलि पुनः बैठक हुने बताइएको छ।
निवेशकहरूको लगानी फिर्ता गरिनुपर्ने विषय लिएर कम्पनीसँग जोगाजोग भइरहेको बताउँदै लगानी फिर्ताको क्रममा यसरी ढिलाइ भएको कारण अब आफूहरू उच्च न्यायालय जाने डिभिजनल अफिसर सूर्यमान विश्वकर्माले बताएका छन्।
फर्किने कुरामा हामीलाई एकदमै पाउँदैन यस्तो पनि छैन। कम्पनीको भनाइ छ हामी जुन प्रोजेक्ट छ बेचेर जति म्याच्युरिटी छ त्यो एमाउन्टलाई हेरेर या 40% हुन्छ या 50%, 60%, 70% जति हुन्छ हामी फर्काउने कोसिसमा छौँ भन्दैछ। तर अब भन्दैछ भन्दा भनेको पनि 2 वर्ष भइसक्यो र हामी चाहिँ अब एकदमै स्ट्रिक्टली नर्थ बेङ्गलबाट जति पनि सिनियरहरू छौँ, जति पनि हाम्रो भाइ बहिनीहरू छ, पीडित भाइ बहिनीहरूलाई लिएर एकदम कलकत्तामा गएर नै हामीले डिस्कस गर्नुपर्छ। कलकत्तामा गएर हामीले बसेर म्यानेजमेन्टसँग बातचित गर्नुपर्छ। यो चाहिँ हामीले गरेको छौँ र यो नेक्स्ट 5-6 तारिक हामी जाँदैछौँ।
त्यो डल्लै फर्काउने प्रोसेस नै सही रूपले
भएको छैन। यो हामी बुझ्दैछौँ, उनीहरूले हामीलाई भन्दैछ अब हामी पैसा फर्काउँछौँ भनेर मागे, हामीले जम्मा पनि गर्दैछौँ। अब के हो माहौल यो चाहिँ बसेर बातचित गरेर उनीहरूसँग एग्रिमेन्ट गराएर कहिलेदेखि फर्काउँछस् यो गर्नुपर्छ, होइन भनेदेखि हामी सिधा हाइकोर्ट जान्छौँ। या स्यामुएल्सन नोआस तारा सरले जुन दिनुभयो आइडिया, यो आइडिया एकदमै बेस्ट छ र यो आइडियालाई हामी फलो गर्छौँ, हामी सबै साथ दिन्छौँ। केही न केही त गर्नु पऱ्यो नि, पैसा त पाउनु पऱ्यो नि, किनभने हाम्रो प्रोजेक्ट छ, एसेट त छ, हाम्रो आफ्नो पनि पैसा यो भइरहेको छ, डुबिरहेको छ र हामी अघि, हाम्रो पछि जुनियर, हामी हर कदममा साथ दिनु रेडी छौँ। जुन चाहिँ कुरा भन्नुभयो स्यामुएल्सनको हातमा अहिले पैसा छ, वेस्ट बङ्गाल गभर्मेन्टको हातमा 200 करोड अहिले पेन्डिङ परिरहेको छ, बाँड्नु सकेको छैन। कमसेकम हामीले पनि एउटा विथ डकुमेन्ट्स जति गभर्मेन्टलाई सबमिट गर्नु सक्यो भने त्यो पैसा हामी हत्याउन सक्छौँ।
यसरी नै कालेबुङमा रहेको बसिल शाखा कार्यालयबाट कम्प्युटरको हार्ड डिस्क हराएको र उक्त हार्ड डिस्क आफूसँग नरहेको बताउँदै प्रशासनले उक्त डिस्क खोजेर निकाल्नुपर्ने एरिया ब्रान्च म्यानेजर रूपेश सिंहले बताएका छन्।
अगर सरकारले हामी स्टाफहरूलाई सबैलाई राखेर अगर भेरिफाई गर्छ र एडमिनिस्ट्रेसनले हामीलाई चेक गर्छ भने हामी उहाँलाई कोअपरेट गर्नु रेडी छौँ। तर हामी यही भन्छु, म यही बार बार भन्छु कि हार्ड डिस्क मलाई जहाँसम्म इन्फर्मेसन छ, हार्ड डिस्क न मेरोमा छ न मेरो स्टाफकोमा छ। हार्ड डिस्क अब कसले लग्यो त्यो त प्रशासनले खोजेर अब निकाल्नु पर्यो, जसले लगेछ उहाँले अब दिनु पर्यो। यही हो। मन्थली स्टेटमेन्ट भन्थ्यो एउटा, हाम्रो हार्ड कपी हुन्छ अफिसमा, हामी चाहिँ एकाउन्ट राख्छौँ हामी है, ब्यालेन्स सिट जस्तो भन्छौँ हामी, त्यो अफिसमा एभाइलेबल छ सिटको माध्यममा। त्यहाँबाट चाहिँ लाइबिलिटी कति छ त्यो निकाल्नु सकिन्छ। तर हार्ड डिस्कबाट चाहिँ के हुन्छ भने इन्डिभिजुअल इन्भेस्टरको निकाल्नु सकिन्छ। तर त्यो हार्ड डिस्क चाहिँ अब मैले पनि सुन्नुमा आयो होइन, त्यतिखेर म थिइनँ, कोही पनि थिएन यहाँनिर, स्टाफ कोही थिएन। अब प्रशासनले अफिस ताला खोलेर तोडेर त्यो गर्नुभयो अरे। त्यहाँदेखिको उहाँले भन्नु अब मलाई सुन्नुमा आयो कि प्रशासन जब उहाँ कम्प्युटर हेर्दाखेरि कम्प्युटर वाङ्गै भएको थियो अरे, त्यसमा हार्ड डिस्कहरू थिएन भनेर चाहिँ भनेको प्रशासनले भन्नुभएको छ, सुन्नुमा आएको। र कसले के गर्यो त्यो चाहिँ गड नोज।
जीटीए खेल विभागको आयोजनामा सम्पन्न हुने sub division inter school athletic मिटलाई लिएर आज एसयुएमआई को प्रेक्षागृहमा सभा सम्पन्न भएको छ।
जीटीए खेल विभागको आयोजनामा सम्पन्न हुन गइरहेको sub division inter school athletic मिटलाई लिएर आज एसयुएमआई को प्रेक्षागृहमा एक बैठक सम्पन्न भएको छ। उक्त सभामा GTA games and sports association महकुमा समितिका सचिव छिरिङ तामाङ, संयोजक प्रणय सिलाल, कोष अध्यक्ष जेम्स दाहाल लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। सभामा आगामी 6 अनि 7 नोभेम्बरको दिन कालेबुङ मेलाटारमा सम्पन्न हुने एथलेटिक मिट विषयमाथि चर्चा परिचर्चा गरिएको थियो। जीटीए क्षेत्रका खेल प्रतिभाहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्ने उद्देश्यले नै उक्त खेलकुदको आयोजना गरिने भएको GTA games and sports association महकुमा समितिका संयोजक प्रणय सिलालले बताएका छन्। महकुमा स्तरबाट छनौट भएका खेलाडीहरूले जीटीए स्तर अनि जीटीए स्तरबाट छनौट भएका खेलाडीहरूले राज्य अनि राष्ट्रिय स्तरको खेल खेलिने पनि उनले जानकारी गराएका छन्।
यो नानीहरू जति पनि पहाडको नानीहरू छ स्कुलको, यो नानीहरूले स्टेट र नेसनल च्याम्पियनसिपमा चाहिँ उनीहरूले मौका पाओस् भन्ने चाहिँ हाम्रो ध्येय हो। र अब हाम्रो ताइक्वान्डो टिम जाँदैछ 6 तारिकको दिन, 6 तारिक ताइक्वान्डोको टिम जाँदैछ। त्यसपछि हाम्रो ब्याडमिन्टन टिम पनि स्टेट च्याम्पियनसिपको लागि जाँदैछ र हाम्रो 6 र 7 तारिक एथलेटिक्स सब डिभिजनल एथलेटिक्स यहाँनिर कालिम्पोङमा हुने भएको छ। र त्यो एथलेटिक्स इन्टर स्कुल एथलेटिक्सको लगतै पछि फेरि GTA level GTA championship athletics कालिम्पोङमै 15-16 तारिक त्यो हुने निश्चय भएको छ। र त्यहाँनिर जति पनि पार्टिसिपेन्ट सेलेक्ट हुन्छ उनीहरूलाई चाहिँ हामी स्टेट च्याम्पियनसिपको लागि कुचबिहारमा हामी लाँदैछौँ।
उक्त खेलामा भलिबल, फुटबल, आर्चरी, टाइकोन्डो आदि खेल रहेको पनि उनले बताएका छन्।
श्री श्री छठ पूजा सेवा समितिको आयोजनामा आजबाट कालेबुङमा छठ पूजा सुरु भएको छ।
कालेबुङमा आजदेखि 2 दिनव्यापी छठ पूजा आरम्भ भएको छ। यहाँको मेलाटारमा भव्य मण्डप निर्माण गरी पूजा अर्चनाको क्रम सुरु भएको छ। श्री श्री छठ पूजा सेवा समितिले आयोजना गरेको पूजामा स्थानीय स्वयं श्रद्धालुहरूले अंशग्रहण गरिरहेका छन्। विशेष गरी हिन्दू धर्मावलम्बीहरूका निम्ति महत्वपूर्ण मानिने छठ पर्व स्थानीय हिन्दी भाषी धर्मावलम्बीहरूले वर्षेनी मेलाटारमा पालन गर्दै आइरहेका छन्। यो पर्वमा षष्ठी भगवती पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। परम्परा अनुसार छठका दिन आज साँझ अस्ताउँदा सूर्यको जलाशयमा उभिएर पूजा सहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। यहाँको मेलाटारमा निर्मित पूजा मण्डप एवं जलाशयमा नै आज श्रद्धालुहरूले अर्घ दिए भने भोलि बिहान सूर्योदयसितै पूजा विसर्जन हुने आयोजक पक्षले जनाएको छ।
ग्रामीण क्षेत्रका विकलाङ्गहरूले पाउने सहुलियत र सुविधाको मागमा पार्वती अपाङ्ग कल्याण संगठनले कालेबुङ खण्ड विकास अधिकारीलाई ज्ञापन चढाएको संगठनका अध्यक्ष छोटेलाल प्रसादले आज बताएका छन्।
यो हामीले माग गरेको थियौँ कि हामीलाई चाहिँ कमसे कम यो सङ्गठनलाई चाहिँ कुनै प्रकारको सहुलियत दिया जाओस्, जस्तै रिलिफ हुन्छ हामीलाई दिया जाओस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा कुरोको के भन्नुभयो भन्दाखेरि चाहिँ रिलिफ भन्ने शब्द चाहिँ कुनै पनि ह्यान्डिक्याप सङ्गठनलाई दिँदैन, सङ्गठनलाई दिने व्यवस्था छैन भन्नुभयो। तर हामीले चाहिँ उहाँलाई यो भन्यौँ कि यदि सङ्गठनलाई दिने व्यवस्था छैन भने पञ्चायतबाट अपाङ्गलाई दिने व्यवस्था पनि त छैन रहेछ र पञ्चायतबाट पनि दिँदैन, खण्ड विकास अधिकारीबाट पनि दिँदैन भनेपछि हाम्रो यो जिटिए क्षेत्रको अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू चाहिँ कहाँ गएर सहुलियत माग्नुपर्ने हो? पञ्चायत एरियामा गएर सहुलियत माग्नु हाम्रो अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू सक्दै सक्दैन, किनभने पञ्चायत अफिसदेखि 2 किलो 3 किलोमिटर टाढा टाढामा घर छ। उहाँहरू त्यो पञ्चायत अफिसमा गएर कतिवटा कुरोमा सहुलियत माग्नु सक्दैन। त्यही कारण हामी सङ्गठनिक काम गर्दाखेरि चाहिँ सङ्गठनलाई दिँदैन भने चाहिँ खण्ड विकास अधिकारीज्यूले चाहिँ कसलाई चाहिँ दिन्छ त?
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।